जय श्रीमन्नारायण। अब आउँछ कि श्री हरि शरणम नारायण नारायण हरि शरणम श्रीमन्नारायण। ल अब आवाज आयो भने भनिबक्सोस् है। आवाज आयो अडियन स्वामीजीहरूलाई आवाज आयो भने आवाज आयो भनिबक्सोस्। आयो, ल ठिक छ। अब आवाज सुरु प्रारम्भ गरौँ त जनार्दन स्वामीजी। ल ठिक छ। ल कहाँसम्म कुन श्लोकबाट भन्ने भनिबक्सोस् त, कहाँबाट बन्द भएको थियो, कुन श्लोकबाट हो, श्लोक नम्बर भनिबक्सोस्। श्लोक नम्बर कहाँसम्म हजुरहरूलाई आवाज बन्द भएको थियो? 29 श्लोकबाट भनौँ। तमा पतन्तं भृगुवर्य मोजसा धनुर्धरं बाण परस्वधायुधम् ऐनेय चरमाम्बरमर्कधामभिर्युतं जटाभिर्ददृशे पुरीं विशन्। 29 नम्बर श्लोकलाई सुनौ। तमापतन्तं ददृशे पुरीं विषम ददृशे, एकदम रिसले हातमा परशु धनुष बाण खड्ग आदि लिएर माहिष्मतीपुरीमा प्रवेश गर्दै गरेको परशुरामलाई सहस्त्रार्जुनले देख्यो। कस्ता परशुरामलाई? धनुर्धरम बाण परस्वधायुधम तम ऐण्य चरमाम्बरम अर्कधामभि जटाभियुतम भृगुवर्यम ओजसा आपतन्तम पुरीम विशन ददृश्ये ददर्श। धनुर्धरम हातमा धनुष बाण लिइबक्सेका, बाण पर धनुर्धरम धनुर्धारण गरी बक्सेको छ। बाण परस्वधायुधम बाण परशु आदि गरेका आयुधलाई धारण गरी बक्सिएको। तम यस्ता परशुरामलाई ऐणेय चरमाम्बरम मृगचर्म धारण गरी बक्सिएको, अर्कधामभि सूर्यको जस्तो तेज भएको, जटाभिर्युतम जटाले युक्त भएका, भृगुवर्यम भृगुश्रेष्ठ परशुरामलाई ओजसा आपतन्तम वेगपूर्वक आउँदै पुरीम विषन ददृश्य माहिष्मती पुरीमा प्रवेश गर्दै गरेको देख्यो सहस्त्रार्जुनले अग्लो किल्लाबाट। अब अनर्थ गर्छन् भएर उनलाई उनको वेग रोक्नको लागि आफ्ना पुरा सेनाहरूलाई 17 अक्षौहिणी सेनालाई उनले आदेश दिन्छन्। अचोदयद्धस्तिरथाश्वपत्तिभिर् गदासि बाणष्टि शतघ्नि शक्तिभिः अक्षौहिणी सप्तदशाति भीषणाः ताराम एको भगवान सूदयत। त्यति बेला सहस्त्रार्जुनले सप्तदश अक्षौहिणी अचोदयत, 27 अक्षौहिणी सेना त्यसमा के के छन् त? हात्ती, हस्ती, रथ, अश्व, पत्तिभि, हात्तीमा चढेका सेनाहरू, रथारूढ सेनाहरू, अश्वारूढ सेनाहरू, पदयात्री सेनाहरू, यिनीहरूले युक्त भएको जो सेनाहरू छन् जसमा गदा, खड्ग, बाण, अर्ष्टि अस्त्र विशेष, शतघ्नि यी र शक्तिले सहित भएका सेनाहरू कति त? अक्षौहिणी सप्तदशाति, अत्यन्त डर लाग्दा 17 अक्षौहिणी सेनालाई उसले परशुरामको वेग रोक्नको लागि अचोदयत पठायो, आदेश दियो। तर ताहा ती सारा सेनाहरूलाई एको राम एउटै परशुरामले, भगवान राम भगवान परशुरामले असूदयत नाश गरिदिइबक्स्यो। एक्लै रामले सबैलाई समाप्त पारिदिइबक्स्यो। यतो यतो सौ प्रहरत परस्वधो मनोनिलौजाः परचक्रसूदनः ततस्ततश्छिन्न भुजोरुकन्धरा निपेतुरुर्व्यां हतसूत वाहनः। जता जता परशुराम मुड्नुहुन्छ त्यता त्यता मैदान साफ, सब गर्दन गिडिएका, हात गिडिएका, हतसूत वाहन, वाहन भाँचिएको छ, सारथी पनि धराशायी भएका छन्। प्रहरत परस्वधः, अत्यन्त डरलाग्दो परसारूपी आयुधलाई प्रहार गर्दै, प्रहरत परस्वधः प्रहार गर्दै भइबक्सिन्छ परशु बञ्चरो हतियारलाई जसले, यस्ता परशुराम मनोनिलौजाहा मन र वायु जस्तो वेग भएका, परचक्र सूदन शत्रुको सेनालाई संहार गर्ने भएका यस्ता परशुरामजी यतः यतः असौ प्रहरति, असौ यी परशुरामले यतः यतः जहाँ जहाँ जता जता गएर जुन जुन सेनाको व्यूहलाई प्रहार गरिबक्सिन्छ, ततस्तत त्यता त्यता उर्व्याम त्यो रणभूमिमा छिन्न भुजोरु कन्धरा हतसूत वाहना निपेतु, छिन्न भुज हात काटिएको छ, गर्दन काटिएको छ, जंगाड काटिएको छ, अनि हतसूत वाहन कहीँ सारथी धराशायी भएका छन्, वाहनहरू ती रथहरू धराशायी भएका छन्। यस प्रकारले परशुरामले अद्भुत पराक्रम प्रकट गरिबक्स्यो। एउटा परशुरामले 27 अक्षौहिणी सेनालाई धराशायी पारेको देखेर दृष्ट्वा स्वसैन्यं रुधिरौघ कर्दमे रणाजिरे राम कुठार सायकै विवृकिण चर्मध्वज चाप विग्रहं निपातितं हैयय आपतत रुषा। दृष्ट्वा स्वसैन्यं रुधिरौघ कर्दमे, रुधिरौघ कर्दमे जमेको रक्तको हिलामा, रक्त समूहको हिलामा स्वसैन्यम आफ्नो सेनाहरूलाई रणाजिरे त्यो रणभूमिमा रामकुठार सहायकै परशुरामजीको बञ्चरा लिएर बाणहरूद्वारा विवेकण शर्मध्वज चाप विग्रहम छिन्न भएका छन्। चर्म भनेको ढालहरू, ध्वजाहरू, बाणहरू, उनीहरूका शरीर पनि यस्ता अस्त्र शस्त्र सहित आफू सबै छिन्न भिन्न भएर धराशायी भएको स्वसैन्यम आफ्नो सेनालाई निपातितम दृष्ट्वा त्यो त्यस्तो हिलोमा, त्यो रक्तको नदीमा जमेको रक्तको किचडमा निपातितम त्यही लडेको दृष्ट्वा देखेर रुषा हैय आपतत, अत्यन्त क्रोधले सहस्रार्जुन पनि परशुराम तर्फ चढाइ गर्न दौड्यो, परशुरामसँग लड्न दौड्यो। बार बार विघ्न भएको छ। आजको यो अध्याय सकेरै छोडौँ। अथार्जुन, केवल हाम्रो जनार्दन स्वामीजी सत्यमपद भइबक्सिन्छ, एउटी उषामजी भइबक्सिन्छ, अरू बार बार व्यवधान भएको हुनाले जानुभयो। खै यो फेरि पनि व्यवधान भएको कि? अथार्जुन पञ्चशतेषु। जय श्रीमन्नारायण। सुनिया छ हजुर? सुनिएको छ? ए ल। अथार्जुन पञ्चशतेषु बाहुभिर् धनुषु बाणान युग पत्स सन्दधे रामाय रामोस्त्रभृतां समग्रणिस् तान्येक धन्ये सुविराच्छिनत् समम्। सहस्रार्जुन अत्यन्त गर्वका साथमा आयो। अथार्जुन त्यो स अर्जुन त्यो सहस्रार्जुनले पञ्चशतेषु बाहुभि ती बाहुद्वारा कति त पञ्चशतेषु हजार हातमा पञ्चशतेषु धनुषु 500 धनुषहरू सन्धान गरेर माने प्रत्यञ्चा तानेर बाणान 500 बाण रामाय युगपत सन्धते रामलाई एकैपटक हजार हातले 500 बाण 500 धनुषमा 500 बाण राखेर रामाय युगपत सन्दधे रामलाई हान्न भएर एकैपटक छोड्यो। त्यति बेला अस्त्रभृताम समग्रणी अस्त्रधारीहरूमा श्रेष्ठ भइबक्सेका प्रधान भइबक्सेका भगवान रामले एक धनुमा एउटै हातमा उस 500 धनुष लिएको छ। राम परशुरामले एउटै धनुष लिएर एक धनुमा एउटै धनुष र एउटा बाण लिएर तानी उसका सहस्रार्जुनका 500 धनुषलाई इसुभिसमम आच्छिनत आफ्ना बाणद्वारा एकै पटक आच्छिनत उसका 500 बाणलाई काटिदियो। आफ्ना हातमा लिएका बाणहरू काटिएपछि पुनः स्वहस्तै रचलान मृदङ्घ्रिपान उत्क्षिप्य वेगाद विधावतो युधि भुजान कुठारेण कठोर नेमिना चिच्छेद राम प्रसभम त्वहेरिव। टोक्नी सर्पलाई काट दिए जस्तै जब सहस्रार्जुनले 500 बाण धनुष बाण काटिदिनु भयो परशुरामले, अनि आफ्ना हातद्वारा पृथ्वीहरूलाई वृक्षहरूलाई उठाएर पुनः फेरि स्वहस्तै अचलान आफ्ना हातले पर्वत शिखरहरूलाई अङ्घ्रिपान वृक्षहरूलाई पनि उत्क्षिप्य उखालेर लिएर मृधे वेगाद विधावत रणभूमिमा अत्यन्त वेगका साथमा दौड्दै गरेको आफ्नो सामने आउँदै गरेको सहस्रार्जुनको भुजान हजार हातलाई अहे इव सर्पको फणालाई झैं कठोर नेमिना अत्यन्त धारिलो कुठारेण कठोर नेमिना अत्यन्त धारिलो त्यो बञ्चराले युधि राम प्रसवम चिच्छेद। राम भगवान परशुरामले युधि रणभूमिमा प्रसवम अत्यन्त वेगका साथमा चिच्छेद काटिदिइबक्स्यो। राम राम राम, ओहो हो हो हो, हरि हरि। हजार हात काटिए, गर्दन काटिए। कृतबाहो शिरस्तस्य गृहे गृहे शृङ्गमिवाहरत। हजार हात काटेपछि खालि पर्वतको शिखर जस्तै उसको गर्दन रहेको छ। कृतबाहो शिरस्तस्य गृहे शृङ्गमिवाहरत हते पितरि तत्पुत्रा अयुतम दुद्रुगुर भयात। कृतबाहो काटिएका छन् हजार हात जसका त्यस्तो सहस्रार्जुनको तस्य त्यो सहस्रार्जुनको शिरः गर्दनलाई पनि मस्तकलाई पनि गृह शृङ्गम इव आहारत। पर्वतको शिखरलाई कसैले हानेर धडाम्म खसालिदिए झैँ त्यसलाई पनि काटिदिनु भयो। हते पितरी तत्पुत्रा, पितरी हते सहस्रार्जुन परशुरामद्वारा मारिएपछि तत्पुत्रा उसका छोराहरू भयात दुद्रुबुहु डरले पलायन गरे, भागे, रणभूमि छोडेर भागे। अब परशुरामजीले माहिष्मतीपुरीमा लगेर बाँधिएको आफ्नै कामधेनु गाईलाई अग्निहोत्रीम उपावर्त्य सवत्साम परवीरः समुपेत्याश्रमं पित्रे परिक्लिष्टां समर्पयत। परवीरः परिक्लिष्टां सवत्साम अग्निहोत्रीम उपावर्त्य आश्रमं समुपेत्य पित्रे समर्पयत। परवीरः शत्रुलाई संहार गर्ने भएका परशुरामजीले परिक्लिष्टाम सवत्साम अग्निहोत्रीम दुष्टहरूले जबरजस्ती लतारेर लएर दुखी भएकी सवत्साम अग्निहोत्रीम बाच्छा सहित कि कामधेनु गाईलाई उपावर्त्य फर्काएर आश्रमम समुपेत्य गाईलाई लिएर डोर्याएर बाछो सहित गाईलाई डोर्याएर लिएर आएर आश्रमम समुपेत्य आफ्नो आश्रममा आएर पित्रे समार्पयत आफ्ना पिताश्रीलाई अर्पण गरिबक्सियो। पिताश्री यो गाई ल्याए समर्पयत आर्ष प्रयोग भयो। स्वकर्म तत्कृतं राम पित्रे भ्रातृभ्य एव च वर्णयामास तच्छ्रुत्वा जमदग्नि अभाषत। तत्कृतं स्वकर्म रामः पित्रे भ्रातृभ्य एव च वर्णयामास। आफूले गरेको सहस्रार्जुनका 17 अक्षौहिणी सेना सहित अन्तिममा सहस्रार्जुनलाई पनि 1000 हात काटेर उसको गर्दन पनि उछिट्याइदिएको र उनका छोराहरू भयभीत भएर भागेको यो कुरा जब परशुरामले आफ्ना दाजुहरूलाई र पूज्य पिताश्रीका चरणमा निवेदन गरेपछि तच्छ्रुत्वा त्यो सुनेर जमदग्नि अभाषत क्षमा सार भएका, क्षमा सारा हि साधव, क्षमा गर्ने स्वभाव, क्षमा गर्ने मुख्य गुण साधुको हुन्छ, त्यस्ता जमदग्निले भनिबक्स्यो। जमदग्नि ऋषिले राम राम महाबाहो भवान पापम अकारसीत अवधिन नरदेवम यत सर्वदेवमयम वृथा। राजामा सबै देवताको उपस्थिति हुन्छ, राजा सर्वदेवमय हुन्छ। हे राम, हे परशुराम बाबु, हे मेरा प्यारा पुत्र, हजुरले ठुलो पाप गर्नुभयो, भवान पापम अकारसीत। परशुरामलाई जमदग्नि ऋषिले उहाँका पूज्य पिताश्रीले भनिबक्सिन्छ, राम राम, हे राम, हे परशुराम, हे महाबाहो, अतुल पराक्रमी, विशाल आजानुबाहु भएका मेरा हे बाबु सुपुत्र, भवान पापम अकारसित, हजुरले ठुलो पाप गर्नुभयो। किन? यत सर्वदेवमयम, जो सर्वदेवमय जो नरदेवम राजालाई वृथा अवधि व्यर्थमा मार्नुभयो, त्यो ठुलो पाप भयो। बाबु विचार गर न, वयम हि ब्राह्मण तात क्षमया रणताम गताः यया लोक गुरुर्देव पारमेष्टमगात पदम। पिताश्री अपराधीलाई दण्ड दिने हाम्रो कर्तव्य हो भन्नु होला बाबु, त्यो क्षत्रियको कर्तव्य हो। हामी त हे तात वयम हि ब्राह्मण, हामी त ब्राह्मण हो। क्षमया अरणताम गता, क्षमा गर्ने शान्ति स्वभावले हामी पूज्य भएका छौँ। जुन क्षमाद्वारा यया लोकगुरु, जुन क्षमाद्वारा लोकगुरु पितामह ब्रह्माजी पनि देवः पारमेष्ठ्यम अगात, ब्रह्माजी ब्रह्मलोक पदका अधिकारी भइबक्स्यो, ब्रह्माण्डाधिपति भइबक्स्यो, यो क्षमाले हो। त्यसोनाले क्षमाशील हुन पर्दछ। क्षमया रोचते लक्ष्मी ब्राह्मी सौरी यथा प्रभा क्षमिणाम आशु भगवान स्तुष्यते हरिईश्वर। क्षमया ब्राह्मी लक्ष्मी सौरी प्रभा यथा रोचते, तथा भगवान हरि ईश्वर क्षमिणाम आशु तुष्यति। हे बाबु, क्षमया क्षमाद्वारा ब्राह्मी ब्राह्मण सम्बन्धी जो श्री हो, लक्ष्मी हुन्, ती सुशोभित हुन्छन्। ब्राह्मी लक्ष्मी भगवत ब्राह्मण सम्बन्धी जो समदम आदि सम्पत्ति सुशोभित हुन्छ। क्षमाद्वारा नै सौरी प्रभा यथा रोचते, सूर्य सम्बन्धी प्रभा जसरी सुशोभित हुन्छन् त्यस्तै प्रकारले क्षमाद्वारा ब्राह्मण सम्बन्धी जो समदम आदि सम्पत्तिको शोभा हुन्छ। त्यस हुनाले भगवान पनि भगवान हरि ईश्वर क्षमिणाम आशु तुष्यति, भगवान हरि पनि सर्वसमर्थ भगवान हरि पनि क्षमिणाम क्षमा गर्ने स्वभाव भएका व्यक्तिसँग आशु तुष्यति झट्टै प्रसन्न भई बक्सिन्छ। त्यस हुनाले बाबु यो ठुलो अपराध भयो। जो अभिषिक्त राजा राज्य पदमा वैदिक विधिले अभिषिक्त भएका राजाको अपराध हत्या ब्रह्मवध भन्दा पनि ब्रह्म हत्या भन्दा पनि ठुलो अपराध हो अरे। राज्ञो मूर्धाभिषिक्तस्य वधो ब्रह्मवधात् गुरुः तीर्थ संसेवया चाम्हो जयहंगाच्युत चेतन। हे अङ्ग, हे प्यारा, हे बाबु, हे नानी, हे मेरा छोरा, हे कान्छा, हे प्यारा, हे परशुराम, मूर्धाभिषिक्तस्य राज्ञः, जो राज्याभिषेकमा विधिपूर्वक ब्राह्मणहरूद्वारा अभिषेक भएका जो राजाको वध, तिनको वध गर्नुहुन्छ। ब्रह्मवधादपि ब्रह्मवध ब्राह्मणको हत्या भन्दा पनि गुरु ठुलो पाप हो। त्यस हुनाले बाबु राजाको हत्या भनेको ठुलो पाप हो, कस्तो पाप गरे। त्यस हुनाले अच्युत चेतन, त्यो हुनाले तिमीले भगवानमा मन लगाएर तीर्थ संसेवया अम्भ जही, तीर्थ सेवया च अम्भ जही, तीर्थ सेवा गर्दै चकारात साधु संगत गर्दै उपदेश श्रवण गर्दै अम्भ जही राजहत्या रूपी जो ब्रह्म हत्या भन्दा पनि अत्यन्त जघन्य अपराध हो, त्यसको पापको प्रायश्चित्त गर, त्यो पापलाई दूर गर भनी बक्स्यो महाराज जमदग्निले। यसका साथमा यो नवम स्कन्धको 15 अध्यायले विश्राम लिन्छ। अब 16 अध्यायदेखि कथा बढी सुन्नुहोला। आज बार बार व्यवधान भयो, कति बेला लाइन जान्छ, डाटाले पनि काम गरेन, अब अहिले काम गर्यो कि गरेन। जय श्री नारायण।